तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसको यो अङ्क युट्युबमा चुरो कुरो टिभी सर्च गरेर, फेसबुकमा चुरो कुरो टिभी सर्च गरेर र त्यसै गरी गुगलमा rumble.com search गरिसकेपछि चुरो कुरो सर्च गरेर यी सम्पूर्ण कार्यक्रम हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हामी देशको समसामयिक राजनीति सँगसँगै राजा ज्ञानेन्द्रले ललितपुरका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने समाचार सार्वजनिक भएको परिप्रेक्ष्यमा केन्द्रित भएर संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्रको यो भ्रमण धार्मिक मात्रै हो अथवा राजनीतिक कुरा पनि जोडिएको छ? ललितपुरकै पुराना नेता जो पटक पटक यो मुलुकको मन्त्री पनि हुनुभयो, नैतिकताको कसीमा पनि उहाँ तौलिनुभयो र उहाँ त्यहाँबाट चाहिँ खरो उत्रिनुभयो र अहिले पनि राज संस्था अपरिहार्य छ र यो व्यवस्थाले देश बर्बाद पार्छ भनेर यसको विकल्पमा वैकल्पिक कुरा गर्दै अगाडि आउनु भएको छ पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका संयोजक अध्यक्ष केशरबहादुर विष्ट। उहाँ चाहिँ यति बेला राजा ज्ञानेन्द्र धार्मिक भ्रमणका लागि ललितपुरमा आउँदै गर्दा अथवा पाटनका विभिन्न धार्मिक स्थलमा आउँदै गर्दा उहाँको तयारी के छ, के ढङ्गले कुन ढङ्गले यो भ्रमण हुँदैछ, यो जान्ने हामी प्रयास गर्नेछौँ। त्यो सँगै उहाँ राजनीतिक मान्छे भएकाले पनि अहिलेको समसामयिक राजनीतिमा जोडिनेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री राष्ट्रिय शक्ति नेपालका अध्यक्ष संयोजक केशरबहादुर विष्टलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, धन्यवाद।
लामो समयको अन्तरालपछि यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर जुट्यो।
त्यस्तै भयो, अब कामको सिलसिलामा यताउति कहिलेकाहीँ समय तलमाथि भइहाल्छ।
यहाँहरू निरन्तर अभियानमा संलग्न हुनुहुन्छ, यहाँहरू जनतासँग जोडिराख्नु भएको छ।
हजुर हजुर, हामी निरन्तर छौँ। हजुर,
अहिले यसै सन्दर्भमा राजा ज्ञानेन्द्र यही जेठ 7 गते ललितपुरका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने, पूजा अर्चना गर्ने भन्ने कुराहरू सार्वजनिक भइरहेछ। केशरबहादुर विष्ट उसै पनि राजा चाहिन्छ भनेर आन्दोलनमा अग्रपङ्क्तिमा आउनुभएको व्यक्तित्व, पूर्व मन्त्री, मैले अघि परिचय दिइसकेँ, राष्ट्रिय शक्ति नेपालको संयोजक र त्यसमाथि उहाँको जिल्ला ललितपुर, राजा ज्ञानेन्द्रको त्यहीँ चाहिँ धार्मिक भ्रमण हुँदैछ। यसको के तयारी गर्दै हुनुहुन्छ, के का लागि उहाँ आउँदै हुनुहुन्छ? विशुद्ध पूजाआजा मात्रै हो कि यो भित्र अरू अन्तर्यमा अरू कुराहरू पनि छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, महाराजधिराज सरकारको लागि चाहिँ त ललितपुरको भ्रमण अनि देवस्थलहरूको भ्रमण अब विशुद्ध धार्मिक भ्रमणै हो यो। तर हामी नेपालीको निमित्त यो अलि विशेष र फरक चिज हो। यसको यो भने के भन्नुहुन्छ भने म चाहिँ कसरी हेर्छु भने अहिले ठ्याक्कै 15 महिना जति भयो महाराजधिराज सरकार राजनीतिक रूपले घरबाट दरबारबाट बाहिर निस्किबसेको।
राजनीतिक रूपले नै हो
अब विचार गर्नु न, आजभन्दा 15 महिना अगाडि सार्वजनिक पब्लिक सभामा झापामा राजाको सवारी भयो। राजा त्योभन्दा अगाडि नेपाली जनताको सामुन्नेमा कसरी मात्रै गाँसिने गरिएको थियो भने दसैँको बेलामा शुभकामना दिएर, नयाँ गणतन्त्रपछि नयाँ वर्षमा शुभकामना दिएर, फागुन 7 गते दिएर, यस्तो यस्तो के राष्ट्रिय महत्त्वका बेलामा वा विशेष धार्मिक परिस्थितिको बेलामा जनतासँग एकाकार हुने वक्तव्यको मार्फतबाट अनि विभिन्न देवी देवताको आफ्नो चाहिँ नि अब नियमित अब आफ्नो एउटा धर्मभिरु मान्छेले गर्ने पूजा अर्चनाको सन्दर्भमा हिँडिने गरिराखेकोमा पहिलो पटक पब्लिक भाषण हुने र गर्ने ठाउँमा महाराजधिराजको सवारी आजभन्दा 15 महिना अगाडि झापामा भयो,
भने यो गणतन्त्रपछि पूजा अर्चना मेची पुलबाट सुरुवात भयो,
मेची पुलमा पहिलो पटक। त्यस पछाडि त्यहाँ चाहिँ नि राजाको भाषण अथवा चाहिँ नि बोल्ने कुरा त्यस्तो केही थिएन। सवारी भयो, एकछिन कार्यक्रममा सम्मिलित भएर त्यसपछि फेरि आफ्नो फिर्ती सवारी भयो। त्यस पछाडि पहिलो पटक नागरिक अभिनन्दनको निमित्त आफूले पनि बोल्ने र भाषण गर्ने गरी सुनसरीमा सवारी भयो। जुन कार्यक्रम हामीले सञ्चालन गर्ने मौका पायौँ त्यति बेला हामीले गऱ्यौँ, राष्ट्रिय शक्ति नेपालले गर्यो, राष्ट्रिय शक्ति नेपालको पहलमा बाँकी सबैले मिलेर गऱ्यौँ। अनि त्यो क्रम चल्दै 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 धार्मिक भ्रमण उहाँको आफ्नो आफ्नै थियो। त्यही बेला पनि त्यहाँ इटहरीमा यो चाहिँ नि यो दीप प्रज्वलन यस्तो उस्तो भइ नै रहेको थियो। त्यस पछाडि नेपालगञ्जमा भयो, अभिनन्दन सुरु भयो, धनगढीमा भयो, सुर्खेतमा भयो, जुम्लामा भयो।
अभिनन्दन सुरुवात भयो,
अनि हुँदा हुँदा धार्मिक अब भैरवा वीरगञ्ज त अझ पछिल्लो, त्यसभन्दा पछि आएर भक्तपुरमा भयो,
भैरवामा भयो, वीरगन्जमा भयो,
दत्तात्रेय मन्दिरमा चाहिँ नि सवारी भयो। यसरी जति जति राजाको भ्रमण त्यस्तो हुँदै गयो, चाहे त्यो धार्मिक होस्, चाहे अभिनन्दन को क्रममा होस् या आफ्नो भाषणमा होस्, त्यो जनलहर र जनसमर्थन पनि थपिँदै थपिँदै बढ्दै बढ्दै लाखौँ लाखौँमा पुग्दै आयो। त्यो गर्ने क्रममा चाहिँ नि अब उपत्यकामा पनि भक्तपुरमा पनि सवारी भइसक्यो, देशभरि चाहिँ नि मेची महाकालीदेखि हिमाल तराई सबै ठाउँमा भइसकेपछि हाम्रो ललितपुरमा पनि सवारी हुनु पर्यो हो। हाम्रो पनि यो त ठुल्ठुलो देवदेवी स्थल भएको, संसारको विश्व प्रसिद्ध पुरातात्विक स्थल भएको ठाउँ हो ललितपुर। ललितपुर खालि ललितपुर एउटा जिल्ला वा यो मात्रै होइन, यो त विशेष ठाउँ हो। यसका चाहिँ नि पुरातात्विक महत्त्वका क्षेत्र र ऊहरू यहाँ मात्रै तपाईँको चाहिँ नि यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त विश्व सम्पदा भएको ठाउँ हो, यो त भयो नि त भने चाहिँ त्यसरी सबैको सङ्घ संस्थाले, व्यक्तिले, राजावादी सङ्घ संस्थाहरूले, स्वतन्त्र व्यक्ति व्यक्तित्वहरूले हामी कहाँ पनि सवारी हुनु पर्यो, नागरिक अभिनन्दन हुनु पर्यो भनेर राजालाई दरबारमा रिक्वेस्ट गरिराखेको अवस्था हो, सबैले गरेको। अब सबैको त्यस्तो चाहना र सबैको त्यस्तो भावना भएपछि ल ठिक छ नि त म आउँछु भनेर यसपालि 7 गते महाराजधिराज सरकारबाट समय बक्स्या हो। अब सिम्पल्ली हेर्दाखेरि एउटा यो लाइन भयो, त्यो देखियो, त्यो कुरा यही नै हो।
बाहिर यसरी देखिन्छ,
अब यसलाई चाहिँ ललितपुरवासीले, त्यो पनि स्थानीयवासीले, हाम्रो भूमिका अथवा भनौँ मेरो व्यक्तिगत भूमिका त के भने त्यो सबैलाई एक ठाउँमा जुटाइदिएर, सबैसँग कोअर्डिनेट गरिदिएर, समन्वय गरिदिएर महाराजधिराज सरकारको स्वागतको निमित्त तयारी गर्नलाई मद्दत गरिदिए मात्रै, मद्दत गरिदिया हो।
क्याटलिस्टको काम चाहिँ यहाँ
अब उहाँ यसको तयारी समिति छुट्टै छ, स्थानीय स्वागत समिति छुट्टै छ, 3 ठाउँमा महाराजधिराज सरकारको सवारी छ, फेरि यो तिनटै ठाउँ विशिष्ट प्रकारको छ।
कहाँ कहाँ सवारी हुँदैछ?
अब जस्तो एउटा ठाउँ बगलामुखी मा छ। अब बगलामुखी ठाउँ भने चाहिँ नि देवी स्थल मध्येको एउटा नेपाल प्रसिद्ध आराधना गर्ने, आफ्नो आवश्यकताको चाहिँ नि भगवान्सँग माग गर्ने अब यो तीर्थस्थल जनै पूर्णिमा त धुन्दा नै चाहिँ नि त्यहाँ चाहिँ नि तीर्थको नै हुन्छ, त्यस्तै छ।
गोसाइकुण्डबाट नै त्यहाँ पानी आउने भन्ने चाहिँ
त्यसैले त्यो एउटा विशिष्ट ठाउँ भयो। त्यस पछाडि चाहिँ तपाईँको हिरण्यवर्ण महाविहार भनेको चाहिँ नेपालको इतिहासमा हाम्रो ललितपुर त विशेष अझ बाल बहिलहरूको चाहिँ विशेषै धनी सम्पन्न चाहिँ ठाउँ हो। यो थेरवादी बुद्धिस्टहरूको थलो पनि हो, अर्थात् वज्रयान उसको चाहिँ नि एउटा यो स्थल हो। यो हिरण्यवर्ण महाविहार भने चाहिँ नि यो के भन्छ कर्मथलो पावन चाहिँ नि यो विचार र धर्म, यो बुद्धिस्टको यो सेक्सन, यो सेक्ट मान्नेहरूको चाहिँ नि कर्मथलो पनि हो। यो गोल्डन, यसलाई अङ्ग्रेजीमा गोल्डन टेम्पल भन्छ र विश्व प्रसिद्ध त्यति यति यति राम्रो के भन्छ यसको कलाकृति र कला समन्वयको थलो पनि हो।
गोल्डन टेम्पल।
जीवित यस मानेमा हो कि यहाँ दैनिक कर्म चलिरहने, चुडाकर्मदेखि लिएर यो सधैँ चलिरहने र त्यसका चाहिँ नि विशिष्ट आजुहरू भन्छौँ, उहाँहरू चाहिँ हुने एउटा चाहिँ नि विशिष्ट थलो हो यो। त्यो थलोमा सवारी हुनु। अब त्यस पछाडि कृष्ण मन्दिरको त म के बयान गर्नु, कृष्ण मन्दिर अब अर्को विशिष्ट थलो भयो। अब थलोको रूपमा यसो भयो। अब जनतालाई चाहिँ कति खुसी लाग्यो भन्नुहुन्छ भने मल्ल राजाको पालादेखिको चाहिँ नि त्यो कार्तिक नाच समूह, ल हामीले चाहिँ नि यहाँ कार्तिक नाच देखाउनु पाउनुपर्छ राजाको लागि। कार्तिक नाच भनेको एउटा त राजादेखि बाहेक अरू ओकेजनमा त्यो नाच बाहिर निकाल्न मिल्दैन, त्यो राजाले मात्रै राजाबाट हेर्ने। पहिले चाहिँ त्यो एक महिना दिनको हुन्थ्यो, अब पछि गएर त्यो चाहिँ नि अब साधन स्रोत यताउति खर्च वर्च सबैको उसले, मैले मेरो पालोमा म शिक्षा संस्कृति मन्त्री हुँदाखेरि 8 दिनको बनाएको हो। पछि नगरपालिका, त्यति बेलाको नगर पञ्चायत सबैले सामुदायिक मान्छेहरूले सबैले थपथाप गरेर 10 दिन चलाउने, 12 दिन चलाउने, यस्तो यसको विशिष्ट कथाको बन्दोबस्तको चिज छ के त्यो। अनि यसमा हजारौँ मान्छे प्रयोग हुन्छ, नाच्ने मान्छे, गाउने मान्छे, अनि एउटा एउटा देउताको खलक हुन्छ त्यहाँ। अनि त्यसमा हजारौँ मान्छेले महिनौभरि तालिम लिनुपर्ने हुन्छ। त्यो त्यस्तो किसिमको चाहिँ नि अलिकति बन्दोबस्तको चाहिँ नि चिज हो। त्यस्तो चाहिँ नि को लागि त्यहाँ अब यो धिम्या बाजा साजा भने
यहाँको रैथाने नेवार समुदाय जो बाहुल्यता नेवार समुदायकै हो मान्नुपर्ने, उहाँहरू पनि यसका लागि चौपट्टै खुसी हो।
बिल्कुल रैथाने होइन। त्यस म त्यही त भन्दैछु, यो चाहिँ नि यही त नाचको कुरा गरे यो नेवार। त्यस पछाडि तपाईँको बाजाहरूको कुनै वंश वंशदेखि कुवादेखि त्यो विशेष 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 अकेजनमा मात्रै निस्किने खी बाजा धा बाजा भन्छ, त्यो अरू बेला बजाइने चिज होइन। त्यो राष्ट्र प्रमुखहरूको चाहिँ नि उसमा राजाको त्यस्तो स्वागतको तयारी गरे प्रमुखको हिसाबले।
राष्ट्र प्रमुखको हिसाबले स्वागत हुँदैछ।
अब होइन त्यस हिसाबले स्वागत नभनौँ, तर त्यस्तोमा मात्रै प्रयोग हुने चिज है।
त्यो होइन, अर्थ त त्यही रहेछ नि त।
अब अर्थ त त्यो त्यसरी यस्तोदेखि लिएर अनि वर्ग वर्ग, अब शाक्य वज्राचार्य भन्यौँ, त्यहाँबाट तपाईँको चाहिँ नि खड्गी समाज भन्यौँ, त्यहाँबाट चाहिँ नि ज्यापु समाज भन्यौँ। त्यो ललितपुर र पाटन भनेको यहाँको पुरानो, अनि त्यस पछाडि गएर 400 वर्षदेखि बसोबास गरिरहेको मुसलमान समाज भन्यौँ, यहाँको चाहिँ नि त्यस पछाडि गिरिपुरी भारतीयहरूको चाहिँ नि समाज भन्यौँ।
মানে ललितपुर नै सर्लक्कै उठ्दैछ स्वागतका लागि
यो त सिँगै सिँगै त्यति मात्रै होइन। स्वागत समितिमा तपाईँको को छ स्वागत समितिमा भन्दा स्थानीय चुनाव लडेका, जितेका, हारेका वडा अध्यक्षहरू, जितेका बालवाला पनि हारेको मान्छे पार्टीका, अहिलेको बालवाला भन्दैछु म, त्यसमा पनि त्यो सबै त्यो माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, राप्रपा होस्, राप्रपा नेपाल होस् वा स्वतन्त्र समूह होस्, सबै भने।
पार्टीका, भन्नुको गणतन्त्र ल्याउनका लागि लडेकाहरू।
यो त अहिलेसम्म राजाको सवारीमा कस्तो हुन्थ्यो भने राजावादीहरूले स्वागत गरे होइन, अब त्यसमा गाली गर्नु पऱ्यो, ए केशरबहादुरहरूले गरे, त्यो होइन। यो आम जनताले स्वतःस्फूर्तको सक्कली कुरो भने त्यही हो। राजा सबको साझा भनेको सक्कली अर्थ यही हो, यो सन्देश दिँदैछ।
ललितपुरले त्यो सन्देश दिँदैछ।
त्यसकारण यो ज्यादा विशेष किन भन्नुहुन्छ भने यहाँ यसमा यो मैले गरे भनेर भन्ने पनि कोही छैन है। सबै अब 1001 जनाको त स्वागत मूल तयारी समिति छ, 500-700 त्यो पनि स्थानीय मान्छेहरूको भोलिन्टियर कमिटी छ, हजारौँ महिलाहरूको छ। अब त्यो यसको मूल समारोह समितिको प्रमुख नै महिला हुनुहुन्छ एकजना समाजसेवी विश्व। अब मङ्गल बजारमा सरकारको सवारी छ, त्यही मङ्गल बजारको पार्टीको सबैभन्दा पुरानो र अहिलेसम्मको वरिष्ठ मान्छे नै त्यही स्वागत समितिमा छ। अब हिरण्यवर्ण महाविहारमा छ, शाक्य वज्राचार्यहरू नै प्रचार समितिमा छ, त्यो आयोजक समितिमा छ, सबै त त्यहीँको छ।
यो किन भयो यस्तो, जबकि 64, 62, 63, 64 यो 3 वर्ष यता त नेपालबाट राज संस्था विदाई गर्नका लागि काठमाडौँको रैथानेहरू उठेर भएको परिवर्तन भनिएको होइन र आज किन यस्तो भयो 15-16 वर्षमा?
अब यही त मान्छेले राजाले भन्दा बढ्ता यसले दिन्छ कि होइन, राजाले बदमासी नै पो गरे हो कि जो जुन दलालहरूले, दासहरूले, देशद्रोहीहरूले, बेइमान गद्दारहरूले भन्छु म, राजालाई नचाहिँदो दोष लगाएर रात दिन फलाका छ फलाका छ फलाका छ नभएको कुरा। अब राजा भने यस्तो संस्था हो जुन कुराको सवाल जवाफ गरी हिँड्दैन। मलाई तपाईँले भन्नुभयो भने पो म तपाईँ तत्काल वक्तव्य दिएर के कुरो गरे, उमेशले यसो भने कहाँ हुन्थ्यो, कुरा यसो हो भनेर म तपाईँलाई प्रतिवाद गरिहाल्छु।
प्रतिक्रिया जनाउनुहुन्छ।
राजा त्यस्तो गर्ने संस्था होइन। हो के अरे भन्ठान्छ मान्छेले, यसो गरे देश बिग्रेकै राजाको कारणले हो भनिदिएपछि हो कि होइन म के जानु।
उसले होइन भन्नु पनि पाएन,
तपाईँलाई मैले मानेको, तपाईँले मलाई भनिदिएपछि हो भन्ठानी मैले, होइन मैले हो भन्ठानी।
उसले होइन नि भनेन, हो पनि भनेन, होइन?
राजा देश विकास नभएको राजाको कारणले
होइन, जनताले हो भन्ठान्यो, राजाले चाहिँ होइन मैले गर्दा होइन पनि भनेन।
भन्न पाएन भन्ने त्यो राजा त्यो संस्था होइन, प्रतिवाद गर्ने वाद विवाद गर्ने संस्था होइन नि। अब मान्छेले भोग्दै भोग्दै गरे, आच्छा यो त होइन रहेछ, आच्छा यो त होइन रहेछ, है तेरिका यो त होइन रहेछ, सबै त होइन रहेछ होइन रहेछ होइन रहेछ भन्दै गएपछि कुरो त यो पो रहेछ,
यो चाहिँ हो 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 भनियो होइन।
कुरा यो रहेछ। अहिले घर घर जग जग उठेको तपाईँ यसो विचार गर्नुहोस् न। मैले फेरि त्यही भएर पोहोर सालको सन्दर्भ उठाएको। पोहोर सालको सन्दर्भदेखि आजसम्म लाखौँ लाख मान्छे राजाले बस चढाएर मान्छे बोलाएको त होइन नि, मासु भात खानिदिएर मान्छे जम्मा गरेको त होइन नि, अथवा मेरो भाषण सुन्न आऊ भनेर माइकिङ प्रचार गरेर हिँडेको त होइन नि। त जनता एकपछि अर्को एकपछि अर्को एकपछि अर्को सिँगै दलको फलानाको देशै दलको बनाएर यिनीहरूले जबरजस्ती गरिराखेको, प्रशासन दलको, पुलिस दलको, के तपाईँको ठाउँ ठाउँमा चाहिँ नि राजाको स्वागतमा चाहिँ नि श्री 5 महाराज दिएर, ए श्री 5 महाराज किन लेख्या भनेर त्यो पुलिस, त्यो बिचरा त्यो उसको कुन चाहिँ हाकिमले अराउँछ, त्यो खुर्र दौड्दै आउँछ। मैले उहाँ सुनसरीमा मलाई त्यस्तो भोग्नु पऱ्यो। अनि राजालाई राजा नभनेर के भन्ने त? हामी त्यस्तो भन्ने होइन, राजा भन्न पाइँदैन, पूर्व राजा भन्। अब राजा पनि पूर्व र पश्चिम हुन्छ, अघि र पछिको हुन्छ, राजा राजा राजै हो, हामी यस्तो भन्छौँ। उनीहरूले चाहिँ अघिको र पछिको राजा भने होइन। यस्तो गरेर न्यु खोज्दै जति त्यो गर्दै गए पनि आखिर जनताले त मानेन नि। नमान्दै नमान्दै अहिले आएर चाहिँ कस्तो भयो त भन्नुहुन्छ भने आम मान्छे चाहिँ नि स्वागतको निमित्त तयार छ। अब राजा आऊ देश बचाउको सकली अर्थ यहाँ भयो।
ललितपुरमा मात्रै आएर अथवा ललितपुरले मात्रै त्यस्तो सन्देश दिएर यो देशैभरि पुग्ला त
नै यस्तो हो, किन नपुग्नु? अब सुरु गर्दै गर्दै यहाँसम्म आइपुग्दाखेरि अब यो सन्देश देशभरिलाई जान्छ, देशको फेरि अर्को ठाउँमा एक थोक होला, अर्को साथीहरूले अर्गनाइज गर्ला।
होइन? यो विशुद्ध उहाँ चाहिँ नित्य पूजा अथवा पूजा अर्चना अथवा धर्म गर्नका लागि आउँदै हुनुहुन्छ र उहाँलाई स्वागत गरिँदैछ कि यो भित्र राजनीतिक उद्देश्य, राजनीतिक परिवर्तनको पनि कुनै न कुनै रहस्य बोकेर राजा आउँदै हुनुहुन्छ?
नै यस्तो हो, राजा हरेक वर्ष वर्षमा एकपटक राजा कृष्ण मन्दिर आउने गरिराखेको, त्यही त हो, जेमा होस् कृष्ण मन्दिर आउने गरिराखेको।
यहाँ छ नि कुरो। त्यो त कृष्ण जन्माष्टमीमा होला नि,
आज राजा कृष्ण मन्दिर नआएको कति वर्ष भयो? ए बाबा, म यतिका वर्ष छैन, म पशुपति हरेक दिन जान्थेँ, पछि सकिनँ, हप्तामा एकतालि गएँ, पछि सकिनँ म 3 महिनामा एकतालि गएँ, पछि सकिनँ म शिवरात्रिमा मात्रै वर्षमा एकतालि गएँ। आखिर म शिवको भक्त हो, म त जहाँको गएको त छु नि। त राजाले है देशभरिको चाहिँ नि यस्तो मठ मन्दिर शिवालय देवालय बाल बैलमा जहाँ जहाँ राजाको उपस्थिति हुने गरेका थियो, आवश्यकता थियो, गर्ने गरेका थियो, त्यो ठाउँमा जस्तो यसमा चाहिँ नि कुमारीको मन्दिरमा जाने कुरा, खड्ग साट्ने कुरा, 12 वर्षमा एकतालि खड्ग साट्ने कुरा, अथवा कृष्ण मन्दिरमा आउने कुरा, बाल बैलमा जाने, यो त रेगुलर भइरहेको। तर धेरै वर्षदेखि यो राजनीतिक परिवर्तन यताउतिहरू अनेक कुराले रोकिएको वा नहुने गरेको वा बिचमा अड्किएको थियो नि त। त्यस क्रममा उहाँको आफ्नो भगवानको श्रद्धा, भगवान्प्रतिको श्रद्धाले उहाँ आएको होला। तर यहाँको जनताको निमित्त चाहिँ त के भने राजा आइदिएको मेरो अभिभावकै हराएको अभिभावक फर्केर आएको जस्तो भयो।
त्यो भएको छ।
त्यही त भयो त। यत्रो यो भने के हो त? 1000 मान्छेको स्वागत समिति बनेर सिङ्गो त्यसमा यत्रो उत्साह भएको भने के? उहाँ सुरु सुरु आफ्नो देउताको भक्तिको लागि चाहिँ सवारी भएको हो। म चाहिँ रित्तै खुसी भए मतलब के? मेरो हराएको अभिभावक पाएको हो नि त, मेरो संरक्षक पाएको हो नि।
अब जनता त खुसी भयो संरक्षक पाए भनेर, राजाको के छ, म संरक्षण गर्न तयार छु भन्ने उहाँको मनोविज्ञान हो कि होइन?
अब त्यो चाहिँ मलाई नसोध्नुहोस्
अब उमेरले होइन, यहाँ त अब घरमै कफी खानु आएको छ यहाँको राजा चाहिँ तराईबाट फर्किँदाखेरि यहाँको केही न केही बस उठ्छ, मिडियामा पो ती कुराहरू देखिन्नन्, भित्र त तपाईँहरूको पक्कै तयारी केही न केही छ।
हो त, हो त।
अब सन्तति अथवा टुहुरा भएका जनताले त मैले अभिभावक पाएँ भनेर फुरुङ्ग छ, त्यो अभिभावकले आफ्नो पखेटा फिजाएर जसरी कुखुराले आफ्ना चल्लालाई चाहिँ बचेरालाई चाहिँ तोपेर चाहिँ संरक्षण गर्छ, उहाँ त्यसका लागि तयार हो कि होइन? अब त ढिला भयो नि त।
तपाईँकै प्रश्नमा तपाईँको जवाब छ नि। एक वर्ष अघिदेखि यसरी हिँडेर त्यो अनि त्यस पछाडि 10वटा सार्वजनिक भाषण गरिसकेको राजाले अब मिलिजुली गरौँ, देश बिग्रियो, देश बनाउनु पर्यो, सबैले मिलेर गर्नु पर्यो, सबैको सहभागिता हुनु पर्यो। राजाले त त्यो भाषणमा भने भने छ नि त, होइन? त्यो त उहाँले त्यो अभिभावकत्व ग्रहण गर्नलाई इच्छा गरेको छ कि छैन भनेर सोध्नै परेन, त्यो त अटोमेटिक हो नि। किन
भनेपछि उहाँले अभिभावकत्व दिन खोज्ने, जनताले चाहिँ मेरो अभिभावक भन्ने, अब त त्यो पोइन्ट त नजिक आएछ नि।
आयो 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 आयो, त्यो चाहिँ आयो।
अब सार्वजनिक कहिले हुन्छ यो?
अब यही त हो त सार्वजनिक हुने भने पर्सि 7 गते।
उहाँ त अब राजाको हिसाबले सिंहासनमा बसेको जनताले हेर्न चाहन्छन् नि।
होइन होइन, यस्तो ए त्यो चाहिँ अब यस्तो हेर्नुहोस्, अब त्यो चाहिँ तपाईँले अर्को पोलिटिकल लेभलको कुरा गर्नुभयो। म चाहिँ यसमा के भन्छु भने यही हाल महाराज सरकारबाट मेरा पुर्खाले बनाएको देश यो, यसमा मेरो कर्तव्य छ, म ठुलो ठुलो हेरेर बस्न सक्दिनँ भनेर देश बिग्रियो, म 3 वर्षको निमित्त मैले आफैले यसलाई चाहिँ हेरेर 3 वर्ष म बनाएर तिमीहरूलाई दिन्छु भनेर राजाले 3 वर्षको लागि शासन टेकओभर गरेको। यही यिनीहरूले बनाएको यहीँ भएको बालवाला संविधानको अन्तर्गतको बाधा अड्काउ फुकाउ धारा प्रयोग गरेर,
त्यो संवैधानिक नै थियो त्यो।
अफकोर्स बाधा अड्काउ फुकाउ धारा प्रयोग गरेर म तिन अरे अब भन्नेलाई त दास दलालले भन्ने कुरो छोडिदिनुहोस् न, म यथार्थ टेक्निकल कुरा बताउँदैछु।
त त्यसैलाई असंवैधानिक कदम भनेर चाहिँ आन्दोलन भयो, त्यसैको जगमा फाल्यो नि त।
त्यसो गरेकोमा नेपाली जनतालाई, बाहिर देखिने जनतालाई चित्त बुझेन, हुनसक्छ विदेशीलाई पनि चित्त बुझेन, विदेशीले पनि दम हाने उचाल्यो, यहाँकाहरू उचालिए, हुँदैन यो, मानेन, आन्दोलन भयो। आन्दोलन भइसकेपछि यिनले आफ्नो चाहिँ नि तराई आन्दोलनमा मात्रै 100 भन्दा बढ्ता मान्छे मारे यिनले। त्यो आन्दोलनमा कमसे कम क्षतिमा राजाले मैले यस्तो उद्देश्यले यो काम गरेका हुँ, तपाईँहरूलाई चित्त बुझेन, नेपाली जनताको नासो मैले फिर्ता बुझाइदिएँ है भनेर नेपाली जनताको नासो राजाबाट नेपाली जनतालाई फिर्ता बुझाइबक्छु। त्यति बेला तत्काल यो ऋषि धमलाको कार्यक्रममा मैले के भने भने, आम नेपाली दाजुभाइ दिदीबहिनी हो, सिंहदरबारको शक्ति राजदरबार गएछ, चित्त बुझेन मान्छेलाई, राजदरबारले त्यो शक्ति फेरि सिंहदरबारै फर्काइदियो। तर यदि यो शक्ति देशको सीमा नागेर अर्को कुनै देशको राजधानीमा गएको भए कुन चाहिँ माइकालाल जन्मेको छ त्यो फर्काएर लिएर आउन मलाई भन्नुहोस्। कहीँ गएको छैन, केही भएको छैन। मैले यस्तो दिएपछि मलाई त्यति बेला ठुलो आलोचना भयो। हेर्नुहोस्, म आज त्यो कुरालाई स्मरण गर्दैछु। राजाले लिएको हो, जनतालाई चित्त बुझेन, राजाले फर्काएको। अब फर्काएपछि शासन पद्धति बदलिएको 34-35 वर्ष भयो, राजाले गद्दी छोडेको 17 वर्ष भयो। अहिले 17 वर्षमा ल भएको 33-34 वर्षको कुरा छाडिदिनुहोस्, 34 वर्षको अवधिमा 28 वर्ष नेपाली काङ्ग्रेसले शासन गर्यो यो देशमा। 34 वर्षमा अरू अरू पार्टीहरूको चाहिँ गफगाफ छोडिदिनुहोस्, शासक है। देशको परिणाम चाहिँ के भयो भने आज नेपाल विश्वको 1 नम्बर पोल्युटेड देश, विश्वको। आज नेपाल विश्वको 1 नम्बर घुस्या भ्रष्ट देश। आज नेपाल विश्वको 10वटा अन्तिम गरिब राष्ट्रमध्येको एउटा देश आजको यो विश्वले भने, मैले भने होइन। तपाईँले रिपोर्ट सुनिरहनु भएको छ, देखिरहनु भएको छ, पढिरहनु भएको छ। 17 वर्षको जनताले पाएको यही त हो। त्यतिले पुगेन। आज तपाईँको भाइ छोरा यो देशमा छैन, दुई पैसा छ, कलेज पढ्नलाई पैसा छ, पाएसम्म भागेर विदेश जान्छ। विदेश पढ्ने, यहाँ नपढ्ने, किनभने यहाँको पढाइ दलीय पढाइ, देशको पढाइ होइन। सेनाका अफिसरका सन्तान छन्, यो देशमा बस्दैन। यस्तो देशमा के बस्ने, के छ र यहाँ? हाम्रो योग्यताको कदरै भएन भन्छ। जो सेना प्रमुख छ, मूल छन्, मान्छे छन्, तिनको सन्तान यो देशमा छैन। सशस्त्रको सन्तान यो देशमा छैन, पुलिसको सन्तान यो देशमा छैन, नेपाल सरकारका सचिवहरूका सन्तान यो देशमा छैन।
गरिबका छोराछोरी मात्रै छन्, ती पनि गए
होइन, गरिबको छोराछोरी म त्यसैमा आउँदै थिएँ। गरिबको नपढेको नलेखेको निरक्षर भुस्तिग्री पनि यो देशमा छैन, उहाँ बाल्लो खन्न गइरहेछ।
खाडीमा।
अब देशमा को बाँकी छ? बुढाबुढी बाँकी छ, बिरामी बाँकी छ, नालायक र अयोग्यहरू मात्रै बाँकी छ, म जस्ता छैन यहाँ कोही। यही क्रम चल्यो र प्रतिदिन यो रुवाई तपाईँको चाहिँ नि एयरपोर्टमा जो देखिएको छ त्यो चल्यो भने आजको 5 वर्षमा देश खाली हुन्छ। हिजो दुईटा बाकस फर्केर आउँदाखेरि बाफ्रे बाफ बाहिर कमाउनु गएको मान्छे बाकसमा फर्केर आयो मरेर भन्छ। आज दिनको 20औं बाकस आइराखेको छ। खै तपाईँको आँखा फुटेको छ? यी को हो नि मान्छे? यस्तो हुँदाखेरि पनि म शासनमा छु, म पार्टी छु, अनि संसदको गति हेर्नुहोस्। यस्तो गरेर बस्न सक्ने भनेपछि यिनलाई सोझो मुखले हुन्छ भने गर्नुहोस्, ठिक छ, होइन बाङ्गो मुख गर्नु पऱ्यो भने अब तिम्रो हैसियत छैन भनेर जनताले छानी छानी पिट्ने बेला भइसक्यो। त्यस्तो बेलामा मेरो खोइ अभिभावक कसले मलाई संरक्षण दिने, कसले ए बाउ यो काम नगर तैँले भनेर मलाई भनिदिने कसले, तँ यस्तो गर भनेर मलाई मद्दत गरिदिने कसले, मेरो बाँझो जमिन जोतिदिने कसले, मैले काम पाउने कहिले, मेरो सन्तानले यो घर छोडेर जानु नपर्ने अवस्था हुने कहिले? अझ पनि यस्तो छैन स्वाङ पारेर यस्तोमा यहाँ को पार्टी के पार्टी, पार्टी भएको भएदेखि सबै भन्नलाई त सबै आमाको भुँडीदेखि सबै पार्टीका, यहाँ कोही नागरिक छैन यो देशमा। कर्मचारी र प्रशासन पार्टीका, स्कुल पार्टीको, कलेज पार्टीको, बल्ल बल्ल एउटा बालेन जन्मिया छ बिचरा, त्यो एउटा बिचरा भन्छु म, त्यति गरेर उसलाई हौसला दिनुपर्छ, अलिकति केही गर्न खोजेको छ। स्कुल देशको छैन पार्टीको, युनिभर्सिटी देशको छैन पार्टीको, कलेज देशको छैन पार्टीको, अस्पताल देशको छैन पार्टीको, डाक्टर पार्टीको, बिरामी पार्टीको, सिडिओ अफिस पार्टीको, डिएसपी अफिस पार्टीको, कर्मचारीमा उहाँ पार्टीको चाहिँ नि त्यो के भन्छ त्यो लेबर फोर्सको चाहिँ झन्डा र साइनबोर्ड राखेर चाहिँ बसिरहेछ पार्टीको।
अस्पताल देशको छैन।
कहाँ यहाँ देश कहाँ छ, मान्छे कहाँ छ? यो देशमा नागरिक छैन, अनि भएका नागरिक बेचेर खाने जति सरकारमा छन्।
अनि यस्तो यहाँले जुन दुर्दशा सुनाउनु भयो यहाँले,
अब यस्तो यस्तो होइन, म सुनाएको मात्रै होइन, तपाईँलाई कस्तो लाग्यो? के मैले फटाहा कुरा गरिरहेको छु?
होइन त्यही त, यो तपाईँले यो भनिरहँदा हामी पनि सुन्न नसक्ने अवस्था भइसक्यो क्या। अब सोध्ने मान्छेहरूले पनि सुन्न नसक्ने, सोध्न नसक्ने स्थिति सिर्जना भयो।
अनि
हाम्रो पनि भतभती मन पोल्छ नि, गर्ने उपाय छैन।
हजुर बिल्कुल बिल्कुल
तर केही दिन अगाडि इलाम र बझाङमा चुनाव भयो, 30,000 मत ल्याएर मान्छे जितिरहेछ चुनाव, मान्छेले भोट हालिरहेछ।
कुरा
यस्तो हुँदा पनि पार्टी नै खोजिरहेछ, नेता नै खोजिरहेछ।
नै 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 यस्तो होइन, यस्तो होइन।
यो के हो त उदाहरण?
हेर्नुहोस्, म अहिले मेरो राजनीतिक जीवन ललितपुरमा 55 वर्ष भयो। म हरेक चुनाव लडिरहेको मान्छे, हरेक चुनाव बिचमा मैले जुन बेलादेखि चुनाव लड्न छोडेँ त्यो बेला के हो चुनाव, के हो अहिलेको दिनको नेपालको चुनाव के हो? अस्ति चुनावमा जितेर एउटा मन्त्री भएर अहिले थाङ्नु पनि भइसक्यो, मर्या मान्छेले भोट खसाले हो भनेर त्यही निर्वाचन आयोगले भने हो। मर्या मान्छेले भोट खसालेर जित्या छ एउटाले, त्यो अहिले म देशको जनता प्रतिनिधि हुँ भन्छ। हाम्रो ललितपुरमा एउटाले जितेर त्यो इन्डियन एम्बेसीले 9वटा कि 10वटा एम्बुलेन्स, त्यो टिनको बट्टा, त्यो मारुति गाडीको टिनको बट्टा दिएर हिन्दुस्तान सरकारकै सौजन्य से भनेर लेखिदिएर चुनाव आयो कि हिन्दुस्तान सरकारको सौजन्य से उसको उम्मेदवारलाई गाडी बकस दिन्छ अनि त्यही गाडी देखेर उहाँले त उहाँ एम्बुलेन्स ल्याइदिनु भयो। कहाँ छ नेपाली, कहाँ छ भने कसले खसाल्ने भोट? त्यही माओवादीले अस्ति ठाडै तपाईँको छातीमा तेर्साएर भोट दिने कि उहाँ फलाना गाउँमा फलानाको हालत त तपाईँलाई मैले भनिरहनु परेन, तपाईँ कसो हो? होइन म दिइहाल्छु नि, हजुरहरू जस्तो लायक मान्छेले नदिएर कसलाई दिने भोट त तपाईँले दिया हो। बिहानदेखि बेलुका 365 दिनमा 360 दिन मैले लुटेको मासु भात तपाईँलाई मैले खुवाइरहेको छु, म उठेको छु एकान्छा कसो हो भने बेला अब दाइ कुरै छैन नि, म तपाईँलाई भोट नहालेर कसलाई हाल्नु भन्छ, दौडेर गएर ती पनि गएर झेल गरिदिनु सक्छ उसले, फेरि रामेला भनेर श्यामेला हालिदिन्छ, त्यो अर्को कुरा हो, तर हाल्न चाहिँ जान्छ ऊ। अब ती तपाईँको 24 घन्टा उसलाई सिफारिस चाहिएको छ, जग्गा बेच्न परेको छ, नागरिकता चाहिएको छ, विदेश जाने सिफारिस चाहिएको छ, त्यो वडा अध्यक्ष त भोट खसाल्न गएको थिइस् र तँलाई सिफारिस भन्छ, त्यसलाई बिहानदेखि बेलुका चुटेर हैरान पार्छ, त्यसले भोट नखसालेर के गर्ने? तपाईँ मान्छेलाई भैँसी बनाइरहनु भएको छ, विचार गर्नु। यो देशको नागरिकलाई भैँसी बनाइरहनु भएको छ, भैँसीमाथि शासन गरेर तपाईँ ठुलो जनताको गफ गर्दै हुनुहुन्छ। आम नागरिकले विवेकले मलाई यस्तो हो, म यो कुरा गर्छु, यो कुरा गर्दिनँ भन्ने ताकतको नागरिक भएको दिनमा यिनको हालत हेर्नु होला।
अब राजा ललितपुरको भ्रमणमा आउँदै हुनुहुन्छ 7 गते, तयारीको बारेमा यहाँले भनिसक्नुभयो। यहाँनिर नि जस्तो उहाँले बङ्गलामुखी दर्शन गर्ने, त्यसपछि बिहारको दर्शन गर्ने, राजा ज्ञानेन्द्र आउनुहुनेछ र त्यहाँ भव्य जनताले स्वागत गर्ने। यहाँले भनिहाल्नुभयो राष्ट्र प्रमुखलाई राजाको हैसियतमा गरिने कैयौँ पुराना प्रस्तुति, सांस्कृतिक दृश्यहरू राजालाई देखाइनेछ।
बस
यहाँनिर हेर्दा बौद्ध बिहारमा पनि उहाँ जाँदै हुनुहुन्छ, हिन्दूहरूको बङ्गलामुखीमा पनि जाँदै हुनुहुन्छ, कृष्ण मन्दिरमा पनि जाँदै हुनुहुन्छ। यहाँ एउटा केही मेसेज दिन खोज्नुभयो बौद्ध र हिन्दूहरूलाई? धार्मिक रूपमा पनि यो मेसेज हो।
त्यसरी बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू होइन वैदिक सनातन धर्मको कुरा उठाइराख्नु भएको छ, यो यही हो, अब हो यही हो नि त।
नै अब कुनै त्यो वैदिक सनातन भने यो पनि त हो नि, आमे के हो त, यही हो नि।
अब यहाँनिर केही न केही गहिरो मेसेज हो यो।
मैले त्यसरी बुझ्दा हुन्छ।
अहिलेसम्म राजा हिन्दूहरूका मन्दिरमा, मठ मन्दिरमा मात्रै जानुभएको थियो, अब बिहार पनि थपियो नि।
होइन होइन, अस्ति मात्रै वीरगन्जको सवारीमा मकवानपुरको गुम्बामा सवारी भए तपाईँ बिर्सनुभयो, त्यहाँ थियो नि। त्यति मात्रै होइन, तपाईँ राजा र राजखलकले नेपालको उत्तरतर्फको ओलान्चुङ गोलादेखि टिङ्कर ब्याससम्मको जति पनि ठुला गुम्बाहरू छन् त्यो सारा ठुला गुम्बाको मूल लामा गुरु, धर्मगुरु र त्यो गुम्बाहरूको बन्दोबस्तको निमित्त राजा र राज संस्थाको अविस्मरणीय योगदान छ। खोइ यहाँ मान्छेले बुझेको कुरा त्यसो जे पाए भनेर हुन्छ।
म छु त प्रमाण, म शिक्षा संस्कृति मन्त्री हुँ, मेरो मार्फतबाट कतिवटा चिज भएको छ राजाको हुकुमबाट, आदेशबाट। अच्छा, मभन्दा अगाडि त्योभन्दा अगाडि कसले
यहाँ त हिन्दूहरूको मात्रै, खसहरूको मात्रै भनेर प्रचार गरियो नि त।
नचाहिने कुरा, नचाहिने कुरा, एकदम नचाहिने कुरा।
अब सनातनी, वैदिक सनातनीहरूकै राजा हो भनेर आउँदै हुनुहुन्छ।
त्यो मात्रै किन, अरे कस्तो देश यो। नारायणहिटी दरबारमा त्यो दरबारको छेउमा ठुलो शिव मन्दिर छ नि, लामो अग्लो, त्यो शिव मन्दिरको झ्याल दक्षिणपट्टिको झ्यालबाट हेर्नुभयो भने पहिलो आँखा केमा देखिन्छ?
हो,
त्यो त मुसलमानहरूको मस्जिद देखिन्छ नि। तपाईँ संसारमा विश्वमा कहीँ एउटा यस्तो चिज कल्पना गर्न सक्नुहुन्छ जहाँ हिन्दू सम्राट, हिन्दू राजाले बिहान शिव पूजा गरेर, शिवको भक्ति गरेर बिहान शिव पूजा गरेर झ्यालबाट यसो हेर्दाखेरि मस्जिदको दर्शन गर्छ।
मस्जिद देखिन्छ।
बाफ रे बाफ, यस्तो चिज दुनियाँमा कहीँ। नेपाली मुसलमानले त्यसै राजा मानेको छैन। यो मुसलमान भनेर यो हेर्ने आँखा गलत छ। यो राष्ट्रको निर्माणमा मुसलमानको विशेष योगदान छ। म खुला दिलले भन्न सक्छु यो कुरा। पृथ्वीनारायण शाहको हो राज्य एकीकरणका प्रक्रियामा मुसलमान नभए यो देश एकीकरण हुँदैन थियो, यो बुझ्नुहोस्। त्यसैले यहाँ कसैले पनि मैले गरे हुँ भनेर धाक लाउनु पर्ने कुरा छैन। गुरुङ नभए पनि देश हुँदैन थियो, मगर नभए पनि देश हुँदैन थियो, नेवार नभए पनि हुँदैन थियो, मुसलमान नभए पनि हुँदैन थियो, थारू नभए पनि हुँदैन थियो।
तर आज हेर्नुहोस् त, गुरुङ मगर जनजातिको राजा होइन भनेर प्रचार गरिँदैछ।
हत्तेरी यो दास दलाल विदेशी कुकृत्य, विदेशी बुद्धि, आफ्नो स्वाभिमान, आफ्नो देशको स्वाधीनता, आफ्नो देशको इज्जत र प्रतिष्ठालाई कुल्चेर विदेशीको चाकडी गर्ने मनोवृत्तिले भएको कुरा हो। तब त राष्ट्रियताको र राष्ट्रवादको अर्थ छ।
पाटनले के,
हामी त्यसै बौलाएर कराएको होइन नि।
पाटन यानि कि ललितपुरले के सन्देश दिन्छ कि राजाको यो जुन किसिमको तीनवटा धार्मिक स्थलको भ्रमण छ अथवा पूजाआजाको चरण छ, यो एउटा धेरैले आशाको रूपमा हेरेको अवस्था छ।
बिल्कुल अहिले यही नै भन्दैछु म तपाईँलाई रोकेर, म यही त भन्दैछु, प्रमाणित कुरा हो।
संसारभरिबाट ध्यान छ यसमा।
अहिलेसम्म धेरै अघिसम्म राजाको भ्रमणको तयारी, बन्दोबस्त, राजाको भ्रमणको प्रचार प्रसार कसले गर्थ्यो बढी भन्दा म राजावादी हुँ है, म चाहिँ नि राजसंस्थावादी हुँ, मै हुँ राजभक्त, अरू होइन भन्ने यस्तो थियो नि।
हो,
अहिले हेर्नुहोस् त कति नेपाली जनताको राजा, राजाको जनता, सबैको राजा सबको साझा।
अब त्यो हो।
हाम्रो नारै त्यही हो, राजा सबको साझा। कसैले राजालाई निजी मेरो राजा नभन्।
तपाईँहरू अब उठ्नुभयो त्योभन्दा माथि राष्ट्रिय शक्ति नेपालले राजा ल्याउँछ भन्ने, अब होइन नेपाली जनताले ल्याउँछ भन्नेमा प्रवेश गरिसक्नुभयो यहाँहरू पनि।
अफकोर्स होइन, हामीले त्यो होइन, एक हिसाबले नैतिक, मोरल र फर अल प्र्याक्टिकल पर्पस भन्छ नि अङ्ग्रेजीमा, फर अल प्र्याक्टिकल पर्पस राजा आइसक्यो, यो संविधान खारेज भइसक्यो।
कसरी भन्न सक्नुहुन्छ?
अब यो कसरी भन्ने? अब संविधान चालु भएको भए, लागू भएको भए न होइन भन्नु। कहाँ छ देशमा, कहाँ छ संविधान? ल मलाई तपाईँ भन्नु न। अदालत स्वतन्त्र छ कि, प्रशासन स्वतन्त्र छ कि? यो कुनै दलीय कुरा होइन, यो राष्ट्रिय कुरा हो कि के हो कि न तपाईँको विकासमा छैन प्रगति छ कि?
तर केशरबहादुर विष्टको पर्सनालिटी, व्यक्तित्व अथवा यहाँको बोलीको ओजन, यहाँले जे बोल्नुहुन्छ तथ्य सत्यमा र यहाँले बोलेका बोलीहरू अरूले अन्तर्वार्ता दिए जस्तो सामान्य कुरा होइन। यहाँले एउटा गम्भीर कुरा बोल्नुभयो, राजा आइसक्यो, यो संविधान खारेज भइसक्यो भन्नुभयो। के अर्थमा, के मानेमा यहाँले यो गम्भीर कुरा बोल्नुभयो? के यहाँले त्यस्तो कुनै सङ्केत, शुभ सङ्केत पाउनु भएको छ?
अब संविधान भनेको दुई किसिमको हुन्छ हेर्नुहोस्, एउटा लिखतमा, एउटा व्यवहारमा। मैले भनेको चाहिँ त्यो व्यावहारिक पक्ष हो। लिखतमा तपाईँको जहाँ जेसुकै भए पनि व्यावहारिक पक्षमा जब पार्टीहरू चाहिँ, पार्टीका नेता चाहिँ क्वाइँ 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 कराउँदैछन्, पार्टीका ऱ्याङ्क एन्ड फाइल जति सबै राजालाई स्वागत गर्ने हिँडेपछि अब के भयो त? ल अब तपाईँ नै भन्नुहोस् न मलाई,
ए माथि नेता मात्रै रहे, जनता त राजासँग गइसके भन्न खोज्नुभयो।
अनि के त? हे होइन, मैले त प्रमाण बताइरहेको छु नि। अब जहाँसम्म यो ललितपुरको मेरो यो विषयको प्रमाण छ, तपाईँ भोलि छाडी पर्सि तपाईँ पनि पत्रकार, तपाईँ पनि जानुहोला, हेर्नुहोला कसले कसले स्वागत गर्यो, कस्ता कस्ता मान्छेले स्वागत गरे, कुन कुन इतिहास पृष्ठभूमिको मान्छेले स्वागत गरे, आफ्नो आँखाले देखिने कुरा मैले यहाँ गफ गर्ने हो र भने मैले त त्यहाँ एउटा मूल आयोजक समिति बनाउनलाई मद्दत गरेका हुँ। मूल आयोजक समितिको प्रमुख रुक्मणी अवाले हुनुहुन्छ।
नगर यो चाहिँ तपाईँको मङ्गल बजारको आयोजक समिति र स्वागत समितिको प्रमुख किरणमान प्रधान हुनुहुन्छ, म नामैले तपाईँलाई भन्दैछु। हिरण्यवर्ण महाविहारको प्रमुख तिको शाक्य बज्राचार्य हुनुहुन्छ। अनि प्रचार प्रसार समितिको प्रमुख अर्को चाहिँ नि रत्न शाक्य हुनुहुन्छ। त्यो सबै त तिनका स्थानीय मान्छेले गरिरहेको छ।
भनेपछि रैथाने नेवार समुदाय जुरुक्क उठ्यो भन्ने सङ्केत पाइयो।
रैथानेमा पनि त्यो टोल टोलकै समिति ल अब भयो। अब तपाईँले जस्तो मैले सुनसरीमा आमसभा गर्दाखेरि म ललितपुरको मान्छेले सुनसरीमा महाराजधिराजको सवारीको म प्रमुख भएँ, मै हो नि भएको है। देशका विभिन्न ठाउँहरूमा विभिन्न मान्छेहरू भए। अब यहाँ चाहिँ अब हुँदा हुँदा हरेक मान्छेको एक्सेप्टेन्सको लेभल कहाँ पुग्यो भन्ने कुराको भने त्यसो त देवस्थलमा जो पनि आउँछ जो पनि जान्छ, राजा खुरुखुरु देवस्थलमा सवारी भयो होला, राजा हेर्नलाई भिड लाग्छ होला, त्यो कहाँको भिड को भिडसँग के तपाईँको गन्ती हिसाब हुन्छ र? जति भने पनि त्यो मान्छे त हुन्छ, मान्छेको कमी हुँदैन। तर तपाईँलाई यसपालि चाहिँ कसले स्वागत गर्यो त्यो चाहिँ मतलबको कुरा छ।
भनेपछि 17 वर्ष राजा ज्ञानेन्द्रले गद्दी छोडेको भयो भनेर हामीले अघि चर्चा गऱ्यौँ।
गऱ्यौँ।
17 वर्ष यता राजा ज्ञानेन्द्र पाटन आउनु भएको थियो।
13-14 वर्ष अगाडि आउनुभयो,
यो हिसाबको स्वागत, यो हिसाबको मूल समारोह समिति कहिले पनि थिएन, पहिलोपटक।
कहिले पनि थिएन, पहिलोपटक 14 वर्ष जति भयो भन्ने मैले सुनेको त्यही कृष्ण मन्दिरमा सवारी भएको अन्तिम पटक 14 वर्ष भयो होला।
भनेपछि राजगद्दी छोडेपछि पहिलोपटक राजा ज्ञानेन्द्रलाई ललितपुरले यो स्तरको स्वागत गर्दैछ।
छोडेपछि चाहिँ पहिलोपटक त नभनौँ, किनभने छोडेको 17 वर्ष भयो। 1-2 वर्षसम्म उहाँले आफ्नो अनुकूल मिलाएर यसो आफ्नो भिजिट, ए यो त पहिलोपटक बिल्कुल
होइन, स्वागत यो हैसियतको स्वागत चाहिँ पहिलोपटक गर्दैछ। तपाईँ आफै फिल्डमा खटिनु भएको छ, के भन्छन् यहाँका जनता राज संस्था र राजाको बारेमा?
बिल्कुल खटेको छु।
तपाईँ राजावादी भएको हुनाले त्यो भन्नु स्वाभाविकै छ, तर एउटा सामान्य नागरिक भएर भन्दा तपाईँले के पाउनु भएको छ राजाप्रतिको धारणा, राजा र राज संस्थाप्रतिको धारणा?
अब हामीले जे भन्ठान्यौँ, हामीलाई जे पढाइयो, जे बुझाइयो हाम्रा पार्टीले, हाम्रा नेताहरूले, यो गलत रहेछ, हामी भ्रममा पऱ्यौँ, होइन रहेछ, बेइमान रहेछन् यिनीहरू, धोका दिए, धोका मात्रै दिए त ठिकै थियो, आज देशै नरहने स्थितिसम्म पुर्याए, बडो गल्ती भयो।
पश्चाताप छ अहिले?
जसरी हुन्छ जुजु हेमाल, न्याठी हेनासँग जुजु हेमाल, हाम्रो नेवारहरूले भन्नुभयो त्यसो भन्छ होइन, गाउँघरको काठ उसका मान्छेहरूले भएदेखि होइन राजा त चाहियो चाहियो, अरू कुरा थाहा छैन। पार्टी आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो शासन गरौँला, जसले जित्छ त्यसले शासन गर्ला, तर राष्ट्रको मियो, एउटा दह्रो खुट्टा, एउटा अभिभावक, ए दायाँ बायाँ नलाग है, यो कुरा यसो है, यो चाहिँ हुन्छ यो चाहिँ हुन्न है भनिदिने अभिभावक, घरको अभिभावक चाहियो। हामीले आज एउटा अभिभावकको खोजी गरेर छटपटाइराखेको बेलामा राजाबाट चाहिँ नि यो चाहिँ नि पहल हुनु हाम्रो निम्ति जीवनभरकै सबैभन्दा ठुलो स्वागतयोग्य चिज हो भनेर मान्छे त्यत्रो जय जयकार गरिरहेको।
भनेपछि वर्षौँदेखि केशरबहादुर विष्ट यो व्यवस्थाको खिलाफमा, यो नेताहरूको, यो राजनीतिको, यो प्रणालीको खिलाफमा लागिराख्नुभयो, सङ्घर्ष गरिराख्नुभयो, जस्तोसुकै अप्ठ्यारोमा पनि जुझ्नुभयो।
बिल्कुल
अब यहाँहरूको धैर्यताको फल प्राप्त हुन थाल्यो हो यहाँहरूले गरेको।
हो हो
अब यो यहाँलाई चाहिँ कस्तो भइरहेछ?
नै मलाई चाहिँ त कस्तो भन्नुहुन्छ भने एक प्रकार मैले त फल पाइ नै सकेँ, यहाँभन्दा बढी फल पाउनु के, मलाई निजी स्वार्थ छैन, मलाई यो चाहियो त्यो चाहियो वाला छैन। देशको मायाले, राजाको मायाले, देश सिद्धिन लायो, बर्बाद हुन लायो, आफ्नै छोरा नातिको सन्तानको मायाले, यो नभए मेरो छोरा नातिले म मरेर गएपछि पनि दुःख पाउने भए भन्ने पिरले म यो खोजेर हिँडेको। अब यो पाएपछि त मलाई आनन्द भयो नि, यहाँभन्दा बढी के चाहियो?
तर नि राजा ललितपुरमा आउनु भनेको राजा सत्तामा आउनु हो, राजा राज संस्था फर्किनु हो,
नै होइन, ललितपुरमा आउनु र यस्तो प्रकारको ललितपुरको स्वागत सत्कार र बन्दोबस्त हुनु चाहिँ नि राजा सयका सय आयो भन्ने कुराको एउटा शुभ सङ्केत हो, आएकै सरह हो, आयो आयो यसरी बुझ्नुभयो हुन्छ।
त्यसरी लिन सकिन्छ। बडो कन्फिडेन्टका साथ भन्नुभयो।
आयो त कुरै छैन, कुरै छैन। म आजभन्दा 6 वर्ष अगाडि कोसिस गरौँ यो नभए हुँदैन, राजा नभए देश डुब्छ, बर्बाद हुन्छ, धर्म संस्कार संस्कृति नभए देश डुब्छ, बर्बाद हुन्छ, यो सङ्घीयता देशको लागि घातक हो भन्दै हिँड्थेँ। अब त्यो कोसिस सफल भयो, मलाई सबभन्दा खुसी त्यसमा छ।
अब नि अब तपाईँले यति लामो समय राजनीतिमा लाएर यत्रो समय व्यतीत गर्नुभयो, कपाल पाकिसक्यो, उमेर पाकिसक्यो, तपाईँले आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ, कसले के बोलिरहेछ कसको के छ भन्ने कुरा राजनीतिक मनोविज्ञान चाहिँ केशरबहादुर विष्टलाई बुझ्न समय लाग्दैन। एक त आफै पनि प्राज्ञिक विद्वान पर्नुभयो एउटा पढाइको हिसाबले पनि, राजनीतिको हिसाबले पनि थुप्रै भोटो फटाइसक्नुभयो र अनुभव अहिलेका समकालीन नेताहरूभन्दा कम छैन। तर 62-63मा नेपालबाट राज संस्था विदाई हुनुमा नेपाली जनता मात्रै कारक थिएनन्, राजनीतिक पार्टी मात्रै कारक थिएनन्, यो जियोपोलिटिकल्ली पनि भू राजनीतिले पनि ठुलो चलखेल गरेर यहाँबाट राज संस्था विदाई भएको मैले भनिराख्नु पर्दैन। अब जसरी राज संस्था फेरि स्थापित हुने यहाँले कुरा गरिराख्नु भएको छ र यहाँ खुसी पनि हुनुहुन्छ, जियोपोलिटिकल्ली कतिको सहज छ? नेपाली जनताले चाहेर मात्रै सम्भव छैन नि त, यो यहाँले बुझ्नु भएको छ नि।
नै एकदम
त्यो वातावरण कसरी तयार भइरहेछ
नेपाली जनता त बिचरा यो चर्को घामले सुकेर पोलेर यो ढाड ढाड गलेर हैरान त उसै भएको छ। त्योभन्दा बढ्ता राजा हटाएर मैले के के न पाउँछु भन्ठान्नेहरूलाई उत्तानो पर्ने गरी शास्ति भएको छ।
भन्नाले कता सङ्केत गर्नु खोज्नुभयो
अब जसले गरे हो त्यसलाई म किन यो र त्यो भनौँ, उत्तानो परेछ।
छिमी
ए बाबा, को चाहिँ आफ्नो भयो? कुन चाहिँ नेतालाई पत्याएर के हुने रहेछ? कुन नेता त्यो हैसियतको रहेछ? कुन नेता नबिक्ने रहेछ? कुन नेता भ्रष्टाचारमा लिप्त नहुने रहेछ? कुन नेतालाई देश र जनताभन्दा उसको स्वास्नी छोरछोरी मात्रै प्यारो रहेछ? यी सबै कुरा त जसले जे गरेर ल्याएर जसलाई देउता थापेर चाहिँ जे आशा गरेको थियो नि त्यही उतार्नु परेन। किन मैले नाम किन लिइरहनु पर्यो?
भने उनीहरू पनि तयार छन् अब।
उतार्नु पऱ्यो। अरे बाबा बर्बाद हो गया, बर्बाद हो गया, क्या मिला? फेरि यो कुरा मैले मात्रै भने हो र उनीहरूले भन्दैछन् क्या मिला? बर्बाद, सिर्फ बर्बाद हो गया। तपाईँ माइक्रो म्यानेजमेन्टमा जानुभयो नि, अर्काको देशको इन्सपेक्टर मेरो बनाऊ, ए मन्त्री मेरो बनाऊ, ए एउटा मन्त्री हुनलाई मगाएर ग्वार ग्वार रुन आउँछ यो, ओहो कति ठुलो मान्छे। एउटा मुला कर्मचारी सचिव उपसचिव स्तरको मान्छेले, मुला भन्छु म अर्को देशको, त्यसले चाहिँ नि नेपालमा मन्त्री बनाउने भए कस्तो देशका थाङ्ना नेपालीहरू मन्त्री बनाइदिए भन्न आउँछ भने हामी कहाँ भनेर यस्तो यस्तो गफ हामीले सुनेको छैन। त्यही नै हैरान भयो अहिले, मन्त्री त बनायो, त्यो जसलाई बनायो त्यही पो चोर निस्क्यो भने। त्यसो भएको हुनाले हेर्नुहोस्, त्यो यो भू राजनीतिले पनि कमाल काम गरेको छ।
भनेपछि
कहिलेकाहीँ त्यही उल्टो उल्टो पर्दा देशलाई यति दुःख भयो। अब अहिले त्यही चिज पर्दाखेरि ऊ उतार्नु परिरहेछ।
ल भू राजनीति पनि तयार छ, जनता पनि तयार छ भने यहाँले अपेक्षा गरेको राज संस्था फर्किँदा राजा स्वयं तयार हुनुहुन्छ कि हुनुहुन्न? किन म यो भन्दैछु भने आज होइन, आज उहाँले जसरी बुझाउनु भयो नि, जसरी बुझाउनु भयो त्यस्तो अवस्थामा त देश छैन, अत्यन्तै भद्रगोल छ, तरल छ, बिग्रेको छ, कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन।
धेरै यो प्रश्नै नगर्नु।
80 वर्ष पुगिसक्नुभयो राजा ज्ञानेन्द्र, यो बेकारको भारी बोकेर उहाँ दुःख लिनु होला र?
नै त्यो उहाँले मात्रै भारी बोक्ने कुरा होइन। यो त कस्तो भने मैले भन्ने गरे भाषा चाहिँ लिडको लाउनुपर्छ भन्छु नि, होइन? स्लेट क्लिन गर्नुपर्छ। स्लेट क्लिन नगरिकन मैले तपाईँलाई जिम्मा लगाएँ भने तपाईँले सक्नुहुन्न, मैले पनि सक्दिनँ। किनभने यो अनुशासनहीनता, बेकायदा, बदमासी, आफ्नो चित्त नबुझे जस्तो हाम्रो अहिले नेपालको एक भेगको राजनीति, अब त्यसो भन्दाखेरि फेरि दोष लाए जस्तो हुन्छ भनेर मैले भेग तोकिनँ। एक थरी मान्छेको राजनीति के हो नेपालमा भने आफूलाई रिस उठ्या जति जिल्लामा एसपी आफ्नो होस्, सिडिओ आफ्नो होस्, आफ्नो इलाकाको चौकीदार आफ्नो होस् पुलिसको, त्यति भए पुग्छ, अरू चाहिँदैन। रिस उठ्या जतिलाई जेल हालिदियोस्, गोदियोस्, अथवा मैले गएर पिट्छु मलाई नसमातोस्, कथम कदाचित समातिहालेछ भने समात्या 24 घन्टाभित्र मलाई छुटाओस्। देशको राजनीति यस्तो, ज्वाइँलाई सरुवा होस्, छोरीलाई नयाँ भर्ना होस्, नपढिकन पास होस्। जब यो देशको प्रशासनको राज्य व्यवस्थाका मान्छे नै भर्ना भएपछि स्वतः क्लास चढ्नुपर्छ नि, यसमा पनि पास फेल र पास र फेल हुन्छ र भन्नेहरूले शासन गरेको देश अहिले यो शोभना, म अरू सारा कुराको बावजुद पनि यो महिला बहिनीले एउटा खसाको चाहिँ नि आँटिलो काम गर्दैछन्, यो एउटा राम्रो कुरा। यो नभई देशै सिद्धिएर बर्बाद भएर जानेको प्रमुख कारण नै यही हो। उनले एउटा शिक्षामा बालेनले त्यसै तारिफ, उनको हजारवटा के के कमी कमजोरी छ मलाई थाहा छैन, त्यो मलाई मतलब छैन, तर उसले राष्ट्रको निमित्त जे निर्णय गरेको छ नि त्यो ठुलो महान कुरा। यस्तो गर्ने 150 मान्छेलाई मद्दत हुने, बल पुग्ने काम कति गाह्रो छ त्यही सध्य काम गर्नलाई पनि, किनभने यहाँ त व्यक्तिको स्वार्थ बाँच्छ नि, स्वार्थ बाजेपछि त सक्यो नि, अरू कुरा किन चाहियो? यत्रो आन्दोलन गरेर नयाँ परिवर्तन ल्याइसकेपछि गणेशमान बाले एकपल्ट भन्नुभयो कटरो कटरो काम गरियो, के के गरियो, ल भ्रष्टाचारले डुङ डुङ गनायो भनेर कारवाही थालेको त आफ्नै ज्वाइँ परेछ। ल अब यसको केही लाग्यो न, यो त अझ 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 दर्दनाक कुरा।
अहिले आफ्नै छोरीको त्यो हालत छ
त्यो त्यति जिन्दगी कतिपटक प्राण फालेको मान्छेको रुवाई हेर्नुहोस् त, बेइमानी बदमासी कहाँबाट हुन्छ? आफ्नै घरको जग्गाबाट हुन्छ।
भने राजा आउनुभयो भने लिड्गो लाउने आशा यहाँमा छ? लिड्गो।
कस्तो त्यो नलाए त आउनुको के अर्थै छैन।
अनि उहाँले कोसँग काम गर्ने त?
ए बाबा, राजा भने राजा हो नि,
उहाँलाई तपाईँ एकजना मात्रै भएर त राजासँग काम
म कहाँ छु? मैले होइन यो भन्दै नभन्नुहोस्, फेरि यहाँ अरूले मलाई भरे भोलिदेखि बसी खानु नसके मलाई मारिहाल्छन् फेरि, यो हुँदै होइन यो।
होइन, राजाले काम गर्ने मान्छे को त?
किन 3 करोड नेपाली छ बाबा, स्वदेशमा छ, विदेशमा छ, संसारभरि छन्, कत्रो कत्रो चाहिँ
यी राजनीतिक पार्टीले निषेध गर्ने हो, जो नेताहरू छन् अहिलेका उनीहरू राजासँग हुन्छ कि हुन्न?
नै। राजाले राजनीतिक व्यवस्था निषेधको त माग गरेकै छैन।
फेरि यिनै आउने होला नि त हालिमुहाली गर्न त।
अब जनतालाई डर भएन, त्रास भएन, लोभबाट जनता मुक्त भयो भने जनताले कसलाई छान्छन् त्यो छाने बेला थाहा हुने। अहिले त तपाईँले छान्नै पर्दैन नि, स्वतः तपाईँ जित्नुभयो, किनभने तपाईँ र म मिलेर खाने हो, उसलाई कि तपाईँलाई हाल्नुहोस् कि मलाई हाल्नुहोस्। देश यस्तो बनिसकेको छ, माओवादीलाई भोट हाले पनि सदर, काङ्ग्रेसलाई भोट हाले पनि सदर हुने भएपछि तपाईँको भोटको के अर्थ के भयो भने?
होइन, मैले भन्न खोजेँ जस्तो यहाँहरूले राजाको परिकल्पना गर्नुभएको छ, यहाँले त आइसकेका कुरा गरिसक्नुभयो। त्यो राजा आएको खण्डमा दलीय प्रतिस्पर्धा, अहिलेको जुन दलीय प्रतिस्पर्धा बहुलवाद छ नि, यो रहन्छ कि रहँदैन?
होइन, रहन्छ नि राजाले।
यही व्यवस्था हुन्छ।
नै यही व्यवस्था हुँदैन। यो तपाईँको अब यहाँ धेरैले बुझाइमा अलिकति कन्फ्युजन के छ भने
केशरबहादुरले चाहिँ निरङ्कुश राज संस्था खोजिराख्नु भएको छ भनेर प्रचार गरिन्छ कि, त्यही भएर म तपाईँलाई सोध्दैछु।
त्यो ममाथि मलाई असल नठान्नेहरूले भद्र तरिकाले मलाई गाली गर्नु पऱ्यो भने त्यसो भन्छन्। ठाडै मुख छोडेर गाली गर्ने त ठाडै मुख छोडिहाल्छन्, मुख चाहिँ नछोड्ने तर भलाद्मी तरिकाले गाली गर्नु पऱ्यो भने त्यसो भन्छन्। त्योमा सत्यता पटक्कै छैन। म निरन्तर भनिराखेको छु, नेपालमा संवैधानिक राज संस्था हो चाहिने, बहुदलीय प्रजातन्त्र,
बहुदलीय प्रजातन्त्र भने 2047 को संविधान हो त्यो,
47 संविधान पनि हो, त्यही मात्रै होइन, 47को संविधानमा पनि सुधार आवश्यक छ के, धेरै सुधार हुनसक्छ, तर 47को संविधान मात्रै चाहिँ काफी होइन।
होइन? प्रस्थान बिन्दु त्यो टेकेर हुनसक्छ।
त्यो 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 चाहिँ समय अनुकूल सुधार त्यसमा आवश्यक थियो, अझै पनि छ, तर टेक्ने आधार 47को संविधान हुनसक्छ, त्यस्तो हुनसक्छ।
यो भएपछि सबैको विन विन हुन सक्ने।
अब अरू पनि उपाय छ कि विद्वानहरूले निकाल्ला नि, उपाय असल उपाय निकाले त के आपत्ति भयो?
त्यसो भनेपछि म अन्तिम अन्तिममा छु, तपाईँ व्यस्त पनि हुनुहुन्छ, तयारीमा पनि हुनुहुन्छ, अब 7 गते आउन लागिसक्यो। संसदभित्रको त्यो कुकुर झगडा भन्छु म, त्यो झगडा हेर्नुहोस् त, एउटाले अर्कालाई कुट्न खोजेको छ, अर्कोले अर्को कुट्न खोजेको छ, जनताले जिताएर पठाएका प्रतिनिधिहरू संसदको बैठक बसेका छैन, अर्काले अर्कालाई टोकेको छ, एकातिर त्यो ढङ्गले अगाडि बढिरहेछ, त्यसको खिलाफ खोजिरहेको अर्को चाहिँ राजा चाहिँ ललितपुरमा भव्य स्वागतमा आउँदै हुनुहुन्छ। यो संयोग मात्रै हो कि उतातिर त्यो झगडा, यतातिर राजाको सक्रियता, यही बेलामा ठ्याक्कै केही परिवर्तन गर्नका लागि यो मिलेको चाहिँ काकताली त होइन होला? यहाँनिर कुनै सन्दर्भ छ?
अब तपाईँले यति रमाइलो कुरा सोध्नुभयो, म तपाईँलाई एउटा सानो प्रति प्रश्न गरिहालौँ पहिला। तपाईँले संसदको कुकुर झगडा भन्नुभयो होइन, म चाहिँ यसलाई कुकुर झगडा भन्दिनँ, यो सुँगुर झगडा हो। सुँगुर झगडा, कुकुर र सुँगुरको बिचको स्तरमा जति फरक छ नि, फरक त छ नि है।
धेरै फरक छ।
हो, यो सुँगुर झगडा हो। सुँगुर झगडा भने के भन्दा मलाई त यो झगडाको कुनै माने मतलबै छैन भने। किन छैन भन्नुहुन्छ भने आजभन्दा एक वर्ष अघि, ए बाबा हामी दिउँसै रात पार्ने कुरा गरेर त भएन नि, एक वर्षसम्म दिनको 10 लाख रुपियाँ खर्च हुने संसदको सचिवालयको दैनिक खर्चलाई एक वर्षसम्म अब कति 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 खर्च भयो त्यो तपाईँ जान्नु। यो विधान बनाउन, विधेयक बनाउन बनेको संसद, एक वर्षसम्म जम्मा एउटा विधेयक बनाएर एक वर्ष खायो, लुटे लुटे। एक वर्षसम्म बिहानदेखि बेलुका जिन्दाबाद मुर्दाबाद त्यही संसदभित्र नाराबाजी गरेको गरेन। अब अहिले अर्कोले नाराबाजी गरिरहेछ, बाबा यो सुँगुर झगडा हो, यहाँभन्दा बढी हो के कुरो बुझ्नु। अब अहिले चाहिँ के के नै भयो भनेर मैले यही त मलाई खुसी लागेको छैन नि, बिग्रिएको कुरा साबित भएर खुसी लाग्नु त राम्रो कुरा होइन। देखिस् त कस्तो बिग्रियो भने त के मजा भयो र, सप्रिएको कुरामा खुसी लाग्नुपर्ने नि त। पोहोर साल एक वर्ष यस्तो भयो, जसले पोहोर साल एक वर्षसम्म दिनको 10 लाख रुपियाँ देशको जनताको ट्याक्सको पैसा डुबाएर एक वर्षमा जम्मा एउटा विधेयक पास गरेर एक वर्ष खायो। त्यसैले अहिले संसदीय मर्यादा बिर्सेर यस्तो हो भयो उस्तो भयो भनेर त्यो भने मलाई रातभरि खितखित हाँस उठेर मैले त्यो सुत्नै सकिनँ। हेर्नु यो कस्तो चिज।
हेर्नु न, एउटाले सहकारी ठग्यो भनेको छ, राजीनामा मागेको छ, अर्कोले गृहबन्धुमा भ्रष्टाचार गर्यो भनेको छ, एउटाले न्यायाधीश गाली गरेको छ, अर्कोले अदालत
नै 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 त्यो पनि त्योमा त्यो सुँगुर झगडा हो, त्यसमा पकाउनु, त्यसमा पनि अझ के हो, हाम्रो सभापतिलाई जाँच्ने भन्छस्, ल जाँच, हाम्रो सभापति जाँच्ने, तेरो सभापति पनि जाँच। अच्छा, हाम्रो सभापतिलाई नजाँचे त उसको सभापतिलाई नजाँच्ने रहेछ, त्यो चोरै भए पनि भ्रष्ट भए पनि लुटा भए पनि नजाँच्ने। हाम्रो सभापतिले धेरै दुःख दिस्, अब तेरो सभापतिको श्रीमतीको पनि जाँच्नुपर्छ। ल अब त्यसपछि हाम्रो सभापतिलाई यसो गर्छ, त्यो छोरो चाहिँलाई पनि जाँच्नुपर्छ। ए उसको सभापतिले दुःख नदिए उसको श्रीमती छोरो जो भ्रष्ट छन्, बेइमान छन् अथवा चाहिँ ठुलो ठुलो अपराध गरेर त्यो जाँच्नु पर्छ, त्यो मिना भने कस्तो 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 चिज
त्यो मिना हुने। यस्तो यो त सुँगुरभन्दा नि अझै खतरनाक झगडा रहेछ। हेर्नु,
हो कि होइन भन्नु त। त्यहाँ मैले भने त्यो देखेर मलाई मरिमरि हाँस उठ्ने देख भएको थियो, के पनि भयो। ए भाइ, अपराध गर्ने जोसुकै भए पनि यसको बाउ, उसको बाजे, उसको सन्तान, उसको छोरोसँग के मतलब भयो भने फटाफट कारवाही गर्नु पऱ्यो नि, यसको पनि गर्नु पऱ्यो, उसको पनि गर्नु पऱ्यो, कसको हो त्यो?
अपराधीले सजाय त पाउनु पर्यो,
मलाई गऱ्यो भने चाहिँ यसलाई कारवाही गर्छु, नभए गर्दिनँ भने कस्तो झगडा भयो।
अनि यहाँबाट पुग्ने कहाँ हो थाहा छैन। अब मैले भने नि त्यो झगडा र यता राजाको सवारी, यो दुईटा चाहिँ उता त्यस्तो भइरहँदा यता जनताले चाहिँ राजा,
राजाको त निरन्तर भइ नै राखेको चिज हो। अब अहिले हामी ललितपुरवासीलाई
अनि यसले थप राजाप्रति झन् आकर्षण बढाउने हो। नेताहरूको त्यो भित्र झगडा तपाईँले अघि इङ्गित गर्नुभयो नि, त्यसले फाइदै होला।
खोइ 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 त्यो बढ्यो होला होला
ल अन्तिममा ललितपुरवासी अथवा सम्पूर्ण नेपालवासी, यहाँ अघि हिजो यहाँहरूको एउटा पत्रकार सम्मेलन थियो, त्यो हामीले मिडिया मार्फत सार्वजनिक गरेको, ललितपुरमा मात्रै होइन देशैभरि आउनु पर्यो राजा भनेर त्यहाँ प्रतिक्रिया आएको छ।
हो।
अब देशैभरिका आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ र ललितपुरवासीहरू जो यहाँको रैथाने ललितपुर सम्पूर्ण जुरुक्कै उठेर स्वागत गर्न तयार भएको अघि यहाँले भन्नुभयो, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ नि अन्तमा तपाईँको चाहिँ नि यो लोकप्रिय सञ्चार मार्फतबाट, सञ्चार माध्यमको मार्फतबाट ललितपुर जिल्ला उसै पनि तिनवटा छुट्टै संसार भएको जिल्ला हो। एउटा नगर ऐतिहासिक विश्व प्रसिद्ध कला संस्कृति मूल्य मान्यता भएको ठाउँ हो। वरिपरि उपत्यका चाहिँ नि हाम्रो काँठ क्षेत्र, यहाँ अर्को ठुल्ठुला 9वटा 10वटा चाहिँ नि ठुला ठुला चाहिँ नि ऐतिहासिक धरोहर बोकेका चाहिँ नि नेवार गाउँहरू छन्, क्षेत्री बाहुन गाउँहरू छन्। अलिकति माथि गएपछि ठुल्ठुलो तामाङ गाउँहरू छन्। दक्षिण पहाडी भेगमा चाहिँ नि यत्रो चाहिँ घना बस्ती छ। यो सारा ललितपुर जिल्लावासीको लागि विशेष खुसीको ऊ भएको हुनाले यो घरमा बसेर यस्तो भयो उस्तो भयो, छोरा यस्तो भयो, फलानु बाकसमा फर्क्यो, फलानु मऱ्यो, फलानुलाई जबरजस्ती गर्यो, फलानु, हेर्नुहोस् मान्छे मारेर 12 दिनको क्रियापुत्रीलाई भोट माग्न लगाएको जबरजस्तीको कथा यहाँ कति भोगेको छ। कति मान्छेलाई ठाठाडै चाहिँ नि घुँडा भाँचेर छाला टाँगेर मारेको कथा छ। ती सारा मान्छेहरूले आफ्नो विद्रोह मनभित्रको त्यो उद्वेग कसरी व्यक्त गर्ने हो? केही परिवर्तन आओस्, असल कुरा आओस् भनेर चाहेर बसिराखेको मान्छेहरूको लागि एउटा आशाको त्यान्द्रो के हो? र देश डुबेर यहाँ बर्बाद हुँदा म त एक छाके खाएर मरौँला, मेरो सन्तानले के दुःख पाउने हो भन्ने पिर बोकेका अभिभावकहरूलाई आफ्नै आँखा अगाडि आफ्नो घर बाँझो, खेत बाँझो, जमिन बाँझो भइराखेका मान्छेहरूलाई यसलाई फेरि हराभरा गराउने उपाय के हो भन्दा बेइमान, बदमास, भ्रष्टाचार, लुट खसोटलाई बन्द गरेर त्यसलाई सके हदैसम्मको चाहिँ सजायमा लिएर आएर एउटा असल दिनको सुरुवात गर्नुको निमित्त एउटा असल अभिभावकको जो जरुरी परिरहेको छ, त्यसमा राजाले यो कुरा चाहेको हो कि होइनसँग पनि अझ म त भन्छु मतलब नराखौँ, नेपाली जनतालाई चाहियो, त्यस कारण राजाले यो गर्नु पर्यो।
चाहियो चाहियो।
चाहियो चाहियो है, नेपाली जनताले विकल्प खोजे नि त, यो पनि विकल्प खोजे, त्यो पनि विकल्प खोजे, ज्यानमारालाई पनि ल्याए, भ्रष्टाचारलाई पनि ल्याए, चोरलाई पनि ल्याइदिए, हुँदा हुँदा देश बेचेर खानेलाई, मान्छे बेचेर खानेलाई, मान्छेलाई आफ्नो देशको नागरिक बेच्नेलाई समेत पनि ल्यायो नि त। नदिएको के छ जनताले? त्यो सारा कुरा गर्दाखेरि पनि त्यसमाथिको लुट खसोट, बेइमान, भ्रष्टाचारी, बलात्कारको सीमा भएन नि त। त आज यसको उपाय जो स्वयं भगवान्ले दिइराखेको छ, राजाको उपस्थिति भइराखेको छ भने यो त सुवर्ण मौका हो नि, यो मौका छोपौँ। एउटा राजालाई सिँगै शासन व्यवस्थाको हालिमुहाली गर्नुको निमित्त यो काम गर्नुपर्छ भने होइन, तर एउटा लट्ठी बोकेको अभिभावक खबरदार यो काम गर्नुहुन्न, यसले देशलाई राम्रो गर्दैन, यो ठिक होइन भन्न सक्ने ताकतको, नत्र भने त अस्तिको जस्तो भइहाल्छ नि। एउटा पूर्व राष्ट्रपतिले 25वटा हो कि कतिवटा बुँदा राखेर यस्तोमा सही गर्यो भने यस्तो यस्तो लाग्छ मलाई, तपाईँहरूलाई कस्तो लाग्छ भनेर सल्लाहको निमित्त देशव्यापी रूपमा बाँडेर चाहिँ नि गएको, उनको अवधि सक्यो, उनी राष्ट्रपतिबाट हटिन्। अर्को चाहिँ आउने बाजेले उपसचिवको मुनतिर सही गरेर प्रधानमन्त्री उता जाने बेला दक्षिणा दिएर पठाए नि। त्यस्तो कुरा रोक्न तपाईँ कसरी सक्नुहुन्छ भने राजा नभएदेखि? अच्छा, यो त लाटोले पनि देखाएको कुरा भयो नि। त्यसै कारण यहाँ कुनै राजा व्यक्ति तेरो मेरो भन्ने सवालै छैन। तपाईँलाई तपाईँको सन्तानको सुरक्षा चाहिएको छ, तपाईँलाई आफ्नो माटोमा केही उम्रेको देख्नु परेको छ, स्वाभिमानी भएर बाँच्नु परेको छ, आत्मनिर्भर भएर बाँच्नु परेको छ। उसले एक बोरा चामल रोक्दा भरमा भोलि यहाँ खान नपाउने छाक नटर्नेले अब के छ यो देशमा, के पनि छैन, म त उतै खान जान्छु भनेर जाने भए यो देशमै नबस्नुहोस्, गइहाल्नुहोस्। होइन, यो देशमा बाउबाजेको परिश्रम पसिना रगतले बनाएको चिज हो, मेरो कर्तव्य छ यहाँ म पनि बनाउँछु भनेदेखि योभन्दा ठुलो सुन्दर मौका अरू के हुनसक्छ? यही कुरालाई ख्यालमा राखेर बढी से बढी जनता विश्वले देखोस्, यो हिजो यो फ्याँक्नुपर्छ भन्नेहरूले देखुन्, हिजो 12 बुँदे सम्झौता गर्नेहरूले देखुन् कि देश भने कस्तो हुँदो रहेछ, राष्ट्रप्रेम र देशभक्ति भने कस्तो हुँदो रहेछ, भविष्यको सन्तानको ख्याल गर्ने भन्ने कुरा के रहेछ भन्ने कुरा देखुन्। यो देखाउँ दाजुभाइ दिदीबहिनी सबै मिलेर। मेरो विनम्र हार्दिक अनुरोध यति हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
तपाईँको यो मार्फतबाट नेपाली जनताको सामान्य जाने मौका पाइयो। यो ललितपुर जिल्ला मात्रै होइन, आम देशभरिका दाजुभाइ दिदीबहिनीले पनि एक दिन राष्ट्र सम्झेर आइदिन सकिन्छ भने अझ समय छ, आइदिनुहोस्।
हस् हस् हस्।
धेरै धन्यवाद।